आज फेरि मेरो युट्युब च्यानलको लागि भर्खर सिकारुहरूको लागि यो अत्यन्तै चर्चित गीत तिरिरि मुरली बज्यो बनैमा भन्ने गीत चाहिँ बाँसुरीमा कसरी बजाउन सकिन्छ भनेर यसको नोटेसनसँग उपस्थित भएको छु। यसको नोटेसन चाहिँ मेरो भिडियोको अन्तिममा म तपाईहरुलाई दिनेछु। मैले यसको नोटेसन यहाँ लेखेर ल्याएको छु। यसलाई म अन्तिममा यो भिडियोको अन्तिममा दिनेछु। तपाईहरुलाई त्यहाँ हेरेर तपाईहरुले कपी गरेर बजाउन सक्नुहुन्छ। अहिले चाहिँ सुरुको आलाप, तिरिरि मुरली बजेको सुरुको आलाप कसरी गर्ने भनेर म तपाईहरुलाई सिकाउँदैछु। यो बाँसुरीको चाहिँ कतिजनाले हेर्दै हुनुहुन्छ भने यो मुखपट्टि राख्ने हो। यो छवटा औँला, 1 2 3 अनि यो 1 2 3 यो राखेपछि चाहिँ सिकारुहरू हुनुहुन्छ भने यो तिनवटा खोलेपछि चाहिँ सा हुन्छ। यस्तो यो मुखपट्टिको तिनवटा औँला, तिनवटा औँलाले बन्द गर्ने, त्यसपछि तलतिरको चाहिँ खोलेपछि सा हुन्छ। अनि यो मासतिर यो एउटा खोल्यो भने यसरी 1 2 3 चारवटा, योसँग चारवटा खोलेपछि यो दुईटा मात्र टाल्यो भने रे हुन्छ। अनि यो एउटा मात्र बन्द गर्यो, यो माथिको मात्र एउटा मात्र बन्द गर्यो भने 1 2 3 4 5, पाँचवटा बन्द खोलेपछि चाहिँ यो ग हुन्छ, सा रे ग। अनि म दुईवटा हुन्छ। यो पुरै खोल्यो भने यसलाई तीव्र म भन्छ, यो आधी म खोल्यो भने शुद्ध म हुन्छ। धेरै ठाउँ यो शुद्ध म बजाउनु, आधी मात्र खोलेर बजाउनु पर्छ सा रे ग म गर्दाखेरि चाहिँ। तर यसमा चाहिँ यो पुरै बन्द गर्यो, यो अब सा रे भयो, यो ग भयो, यो म भयो, अनि यो प पुरै सबै बन्द गर्यो भने चाहिँ प हुन्छ। अनि यो तल छेउको खोल्यो भने ध हुन्छ। यो चाहिँ ध नोट हो। यो माथिको पाँचवटा औँला राख्ने, यो एउटा मात्र खोल्यो भने ध हुन्छ। अनि यो चारवटा औँला बन्द गर्ने, एउटा खोल्यो भने यो नि हुन्छ। सा, यो सा रे ग म, अनि यो पुरै बन्द प ध नि, अनि फेरि यो सा। एकपटक सा रे ग म प ध नि सा, फेरि सा नि ध पबाट यो आधी मात्र खोल्ने म चाहिँ सा नि ध प म ग रे सा। यो चाहिँ सी स्केलको बाँसुरी। मैले पहिलोचोटि सिक्दाखेरि बाँसुरी यही सी स्केलको बाँसुरीबाट सिकेको कारणले गर्दा यो मलाई सजिलो भयो। तपाईहरुलाई पनि सी स्केलको बाँसुरीबाटै तपाईहरुले सिक्नुभयो भने सजिलो हुन्छ। अब जाउँ यो तिरिरि मुरली बजेको सुरुको आलाप कसरी बजाउने भनेर। यो चाहिँ पबाट सुरु छ। म पहिला पनि बजाएँ, अघि सुरुमा पनि बजाएको थिएँ यसरी, जस्तै यसरी बजाएको छ। प यो पुरै गर्ने अथवा यो प यहाँ होल्डिङ नोट, यहाँ एकछिन होल्डिङ नोट समाएर राख्ने यहाँनिर एकछिन, अनि म म प म प म, यो चाहिँ तीव्र म, फेरि यो पुरै म खोल्ने म प म ग म ग रे, फेरि रेमा होल्ड गर्ने प म प म ग म ग रे म ग म ग रे सा ध सा, जस्तै यो पुरै गर्ने म ग म ग रे सा ध सा। यहाँनिर यो आलाप गर्दा चाहिँ यहाँनिर ध, यो साबाट धमा मिड लिने, म ग म ग रे सा ध सा गरेर यसको इन्डिङ गरेको छ। म एकपटक बजाएर सुनाउँछु है तपाईँहरूलाई।
सबैभन्दा सुरुमा रेमा होल्ड, यस्तो अन्तिममा यसो गरेर मिठो तरिकाले बजाउन सकिन्छ। अब सङतिर जाउँ। तपाईँहरूलाई मैले आलाप कसरी गर्ने भनेर सिकाइसकेको छु। यो सुरुको आलाप गरिसकेपछि चाहिँ गीत बज्छ। गीत चाहिँ यसरी बजाउँछ। यो टाइमिङ 1 2 3 4 5 6, 1 2 3 4 5 6। ग प ध सा रे रे ग, यस्तो। रे सा नि ध ध नि प प म ग रे ग रे। सेकेन्ड लाइनमा छ यो, पहिलो भागको सेकेन्ड लाइनमा है। यहाँनिर तीव्र मगन रे सा नि ध ध नि प प म ग रे ग रे। ध सा रे ग ग म ग रे सा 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 रे सा ध ध सा रे ग ग म ग रे सा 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 सा। यो पहिलो भाग हो। ध सा रे ग ग म ग रे सा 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 रे सा ध ध सा रे ग ग म ग रे सा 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 सा। यो पहिलो भाग हो। म फेरि पहिलो भागलाई राम्ररी बजाएर सुनाउँछु। अब दोस्रोमा जाउँ। ग प ग प ध सा सा नि ध नि ध प। यो पहिलो दोस्रो भागको पहिलो लाइनमा छ है। ग प ध सा सा नि ध नि ध प ग प ध सा सा नि ध नि ध। यो ग प सेकेन्ड लाइनमा चाहिँ नि ध मात्र अन्तिममा गर्ने है। ग प ध सा सा नि ध नि ध। अब तेस्रो लाइन, दोस्रो भागको तेस्रो लाइनमा प प म ग रे ग रे ध सा रे ग ग म ग रे सा ग रे सा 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 रे सा ध। अन्तिम लाइन ध सा रे ग ग म ग रे सा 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 सा। फेरि म यो दोस्रो भागको पुरै लाइन बजाएर सुनाउँछु।
अब अन्तरा बजाउँदाखेरि अन्तरा एकदमै सजिलो छ। पहिलो लाइनमा यसरी ग प ध नि ध प ग प ध नि ध प ग प ध नि ध प ग प ध नि ध प, अन्तराको पहिलो लाइनमा। अब दोस्रो लाइनमा ग प ध नि ध प प ध प ग। अब तेस्रो लाइन, अन्तराको तेस्रो लाइन यो सेम माथिल्लो दोहोरिन्छ है। ग प ध अन्तराको पहिलो लाइन नै तेस्रो लाइन पनि हो। ग प ध नि ध प ग प ध नि ध प, यति हो थर्ड लाइन पनि। फेरि चौथो लाइन, अन्तिम लाइन अन्तराको यति गर्ने। अन्तिम लाइन ग प ध नि ध प प, त्यसपछि स्थायी बजाउने तिरिरि। यो अन्तराको यति बजाएपछि फर्स्ट लाइन यो म फेरि अन्तराको सबै लाइन बजाउँछु, चार लाइन बजाउँछु। यो टाइमिङ चाहिँ 1 2 3 1 2 3 को। यो ग प ध सा, यो ड्यास ड्यास यस्तो यस्तो तानेको चाहिँ यो एक बारभित्र तिनवटा 1 2 3 1 2 3 यसो ग प ध सा रे रे ग यसरी यो ड्यास ड्यास दिएको छ भने त्यही नोट चाहिँ जस्तै यहाँ सा गरेको छ त्यही सा बजाउने भनेको यो अर्को खोलभित्र पनि अर्को बाकसभित्र पनि बार भन्छ यसलाई, यही बारभित्र चाहिँ त्यही सा बजाउनु भनेर भनेको। यो नोटलाई तपाईँले प्रिन्ट आउट गरेर अन्तिममा मैले दिन्छु। यो नोटलाई प्रिन्ट आउट गरेर मैले दिएको इन्स्ट्रक्सन अनुसार, मैले दिएको यो भनेअनुसार तपाईँले बजाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अन्तिममा म तपाईँलाई फेरि सबै बजाएर सुनाउँछु यो, अनि त्यसपछि म तपाईँहरूलाई यो नोट दिनेछु।
यति हो। यो तल अन्तिममा पहिलो भाग बजाउन लेखेको छु, त्यसपछि सुरुकै यो ग प ध सा बजाएर तपाईँहरूले सिक्न सक्नुहुन्छ। तपाईँहरूको कुनै जिज्ञासा बजाउने छ भने तल कमेन्टमा मलाई लेख्नु होला, म तपाईँहरूको जिज्ञासालाई मेट्नेछु। सी स्केलको बाँसुरी तपाईँले तयार गरेर यो बाँसुरीबाट तपाईँले यो नोटेसनलाई सिक्न सक्नुहुन्छ। सजिलो हुन्छ जुन स्केलबाट सिक्यो। जुनै स्केलबाट पनि हुनु त सामान्य यही हो, सा यही हो, रे यही हो, ग यही हो, तर पनि सीबाट सिक्नु हो भने तपाईँहरूलाई सजिलो हुनेछ। तपाईँहरूको सल्लाह सुझाव पनि छोडिराख्नु होला कमेन्टमा। हस्त नमस्कार।